सम्पूर्णमा धेरै धेरै स्वागत छ मेरो भ्लगमा। म चाहिँ धेरै दिनपछि फेरि ब्याक भएको छु। धेरै अब कन्टिन्यू गर्छु भनेर म प्रत्येक भिडियोमा भन्छु, तर म जहिले कन्टिन्यू गर्न पाउँदैन, धेरै समस्या आइपर्छन्, कहिले काहीँ हुन्छु कहिले काहीँ हुन्छु। यसो न यार, यस्तो सेल पकाउन आफू मात्रै सिक्छु यार।
त्यो कुरा गर्नु पकाउनुहोस्।
हजुर नजानिकन कसरी पकाउन म?
त्यहाँ बिहा बेला त आफू पकाउनु भयो, म पकाउने म ठिक्क गरिदिउँला, त्यो पकाउनु।
बिहाको बेला मैले पकाइदिएँ, सब बिग्रिएपछि के गर्ने छ नि?
ठिक्क पिरो ठिक्क भए त भइगयो त अनि के
यस्तो हातले छोड्न जान्दैन नि त म ठिक्क। यस्तो क्या आहा, यस्तो खतरा, यसमा न बिचमा केही चाहिने न केही चाहिने, हातले फनफनी। आमामामा हजुरका सेल म काठमाडौँ गएपछि यति मिस गर्दा हौँ, खाजा खानेलाई कहाँ अनाम नगरतिर खान गएपछि ती क्यापति यस्ता मिठै हुँदैनन् दिजु।
मिठै हुँदैन होइन? हेर्दाखेरि झरझर देख्दा
दाना साना निस्केको हुँदा रहेछ दिजु, ती सोडा सोडा हाल्दा न देख्छ फर्र हुँदा त्यो खाने बेला त्यसै चबाएका जस्ता हुँदा क्या, त्यसै निसैला सिसैला केस्ता हुँदा भने।
फर्र हुँदा चिनी पनि त्यस्तै होला
वाउ, हामीलाई नि सिकाइछ, भोलि पर्सि सजिलो होला रे क्या।
भोलि पर्सि म कोसेली बनाएर ल्याउँला दिदीलाई भन्, आउँदाखेरि कोसेली ल्याएर आउँला भन्।
दिजूलाई कोसेली ल्याएर आउँला। यहाँ कुरा गर्दा गर्दै मेरो मासु डढियो होला बिचरा। मैले बनाउनु लगाएको मासु के हेर्नुहोस् गाइस, म चाहिँ मासु बनाउँदैछु अनि अचारको लागि रेडी हुँदैछ यता। इधर हमारी बेटी हे, लाजले फुसुक्कै। मेरो अचार फेभरेट हो भनेर दिजूले आज म सिकाउनु गएको थिएँ, दिजूले यहाँ सब रेडी गरिसकेको। फोन गर्छु म सिकाउँछु भने यसरी फायर रहेछ। अब दिजूले वर्ड युज गर्ने वर्ड यसमा चाहिँ बोल्न मिल्दैन गाइज, त्यही भएर अब यहाँ अनि म एकदम कुदेर कुदेर आएँ।
नभन्दा हुन्छ है। कुदेर 2 घन्टा लगाएर आएँ मात्र।
2 घन्टा होइन दिजु, यस्तो घाम छ हेर्छु, अनि साइकल
कुदेर भनेपछि तैँले आधा एक घन्टामा पुग्नु पर्ने, तँ ठ्याक्कै 2 घन्टा लाग्यो,
हेर्छु म साइकल चलाएँ यस्तो आएको त एक वर्ष भयो नि त मैले साइकल मतलब लगभग 3 वर्ष जति भयो मैले राम्रोसँग कन्टिन्यू साइकल नचलाएँ, नत्र म यहाँबाट ठ्याक्क सिकाउनु जान 1 घन्टा लाउँथेँ।
घन्टामा नै ढिलो भयो। यस्तो बिच बाटो छ, सिकाउ 1 घन्टा लाग्छ।
बा यति टाढा हजुरलाई के थाहा दिजु?
हामी पनि साइकल चलाए हो क्या
के रे
भनेर भन्न मिलेन।
स्कुटी ल्याएर पनि थन्काएर अटोमा चढ्ने मान्छे यही होइस। लास्टमा भनिसिन्छ कि मैले पनि साइकल चलाएँ आउने। बरु एउटा पकाउनु दिन्छ न, कस्तो हुँदो रहेछ क्या ट्राईको लागि।
लौ पकाएर
कसै म मासुको ग्यास सानो बनाएर आउँछु,
तँ दिल्ली गरिदिने
किचकिच गरिदिए आउँदैन, अब सिक्नु पनि पर्यो। अनि त्यही भएर अलिकति मलाई पकाउनु दिन्छ भने खै तेल डढिहाल्यो, मलाई त डर लाग्दैछ कसरी बनाउनु जाँदै जाँदैन, ट्राई गरिरहेको छु यसमा चाहिँ म यसरी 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 होइन।
सेल पकाउन लाग्छ छ। आहा, सेल सिक्दै सिक्ने मान्छेको सेले खतरा खतरा भयो। आन्टीजी हाम्रा आन्टी हुन् यिनु।
यो कतिखेर पकाउने हो? दिदीले सबै रेडी गरेर यत्रो धेरै पकाएर सक्छु। अनि मैले चाहिँ सिक्छु भनेर अनि लास्टमा दुईवटा तिनवटा पकाउन दिएछ न दिजु भने, अनि दिजूले ल भनेर दिस्यो। तर मलाई केही पनि आउँदैन, यो फर्स्ट टाइम हो। फर्स्ट टाइम भन्दा नि पहिला नि एकचोटि यस्तै बनाएको थिएँ लास्टमा, अनि त्यसरी मलाई केही पनि आउँदैन। सो अनि मैले खेलाइरहेको छु, त्यति गोलो पनि बनेको छैन, बनि पनि रहेको छैन, म बनाइरहेको छु। अनि दिजूले चाहिँ सबै बनाएर सकिहाल्छ दिजूले। अब एउटा दुइटा मात्र बाँकी छ, मलाई पका सिक्ने बेला सिक भनेर छोडेर गएछ।
यस्तो गर भने हो क्या यसले।
आहा, यसै गाइस हजुरहरूले मेरो पहिला माघमा भिडियो हेर्नु भएको थियो होला होइन, त्यतिखेर दिजु उहीँ दिजूले पठाइदियो हो कि मलाई सेल अनि के अरे माघीको कोसेली होइन, अनि मलाई असाध्यै मनपर्छ भन्ने दिजूलाई थाहा छ। त्यही भएर अहिले यस्तो बनाउने रहेछ भन्ने थाहा भएर बरु घाममा भए पनि म छिटो आइदिने थिएँ, त्यस्तो छर्किनुपर्छ, छिटो आउने थिएँ। अब के थाहा सेल बनाउन लाग्छ भनेर थाहा भएन, किनकि मलाई स्टार्टिङबाटदेखि सिक्नु थियो। भोलिपर्सि
आफै पकाउँथे।
आफै पकाउँथेँ, अब अझै सिक्नु सकेँ। मैले लास्टमा दुईवटा सेल हालेँ भयो। अनि मैले चाहिँ यसरी खाना बनाउन छोडेको त धेरै भइहाल्यो। अब म धेरै मान्छेलाई खाना खासै बनाइँदैन होइन, अनि बनाइँदैन, त्यही भएर चाहिँ अब यता मासु बनाइरहेको थिएँ, मिठो हुने हो कि नै, अब बच्चा बच्ची राम्रो मान्ने हो कि नै कुरा गर्दै थिएँ। फेरि म अस्ति आएपछि उता गएको थिएँ होइन, सिगाउँ गएको थिएँ। अनि त्यही भएर दिजूसँग खासै बस्न पाएन, धेरै कुरा भएको थिएन। अनि आज कुरा गर्दै खाना पकाउन लागेको, अलि टेस्ट फरक आउन सक्छ। मैले चाहिँ एकदम मिठो बनाउँला भन्ने सोचले बनाइरहेको थिएँ। सेल सबै ठिक्क गरिदिएको थिएँ, अलिअलि एउटा दुइटा हाल्दै बिस्तारै बानी पर्ने हो, सिक्छु त आउँछ आउला जस्तो लाग्छ। त्यसै स्टार्टिङबाट के के हाल्ने पिठोमा, कसरी पिठो कति बेलादेखि भिजाउने, के गर्ने, त्यो चाहिँ मैले दिजूसँग सिक्न जरुरी छ, किनकि मलाई केही पनि थाहा छैन। अनि यदि हजुरहरू पनि सिक्न चाहनुहुन्छ भने म सिकेको भिडियो हाल्छु है, त्यो पनि हेर्नु होला, हेर्न नछुटाउनु होला। अनि यो चक्कु चाहिँ म पहिला यहाँ हुँदाखेरि मेरो फेभरेट हो कि, सानो कति लाग्ने। अहिले मैले चक्कु कति धेरै खोजेँ, बल्ल बल्ल भेटेँ। हुन त पहिला म एक ठाउँ राख्थेँ, अहिले दिजूहरूले एक ठाउँ राखिदिन्छ होला। अनि अहिले मैले अनि सेल पकाउँदाखेरि कलस बनाउन लागेको, अनि दिजूले भन्छ कि कलस बना, अनि चामल कता छ भनेको, पहिला हामी जहाँ राख्थ्यौँ त्यहीँ छ हेर भन्छ क्या। अब पहिला यहाँ हुँदाखेरि चाहिँ मलाई केही सोध्नु खोज्नु पर्दैन थियो, तर अहिले ऊ भएपछि अलि फरक चाहिँ लाग्दो रहेछ होइन, ठाउँ सामान कहाँ छ के छ जस्तो लाग्दो रहेछ। फेरि बच्चा बच्चीलाई पनि खाने तरिकाले बनाउनु पर्ने तरकारी, त्यही भएर अलि म चाहिँ फेरि धेरै एकदम धेरै पिरो खाने मान्छे, अब बच्चा बच्चीलाई त्यही अनुसारले पकाउनु पऱ्यो, त्यही भएर मिलाएर पकाउँ। फेरि पिरो भयो भने पनि फेरि मै कराई खाने हो, किनकि बच्चा बच्चीलाई नभएपछि त अनि म अनि काठमाडौँ हुँदाखेरि पनि संस्कारलाई धेरै मिस गर्छु क्या। अनि उसलाई चाहिँ एक पिस मासु चाहिन्छ, तर राम्रो मासु चाहिन्छ क्या, डेली चाहिन्छ। अनि काठमाडौँ चाहिँ यस्तो पिलावाला त्यस्तो मासु भएपछि मलाई कति संस्कारलाई मिस गर्छु। त्यही भएर बच्चाले खानालाई अलिक पिरो नबनाउनु पर्ने थियो, पिरो हुन्छ कि भन्ने डर लागिरहेको थियो साँच्चै। अचारको चिज सबै रेडी भएको थियो, मैले झानेँ। अब यसमा म कागतीहरू हाल्छु है, कस्तो हुन्छ मलाई थाहा छैन। अचार मलाई एकदम मनपर्छ गाइज, हजुरहरूलाई मनपर्छ भने पनि सम्पर्क गर्नु होला भन्न त भन्थेँ, तर नजिकको मान्छेले सम्पर्क गरे हुन्छ, टाढाको मान्छेलाई दिन सकिँदैन, के गर्नु। झ्याल खुला छन्, कस्तो गर्मी हो कि म त के गर्नु,
मच्छर आउँछन्।
कागती डाल रहा हूँ मैं इधर है क्या। त भोलि बिहान खाना म पकाउँछु।
ओके छ।
खानै पकाउनु बिर्सिएन। सिलौटोमा टिमुर हालेर पिसेको अचार।
तिम्रो हाले नि छ, तिम्रो हाले नि छ,
हजुर टिमुर अनि त्यो उसमा पिसेर हाल्नु पर्यो, उसमा
पिसिया छ तिम्रो।
ए उसले रेडी भयो होइन, कस्तो भयो मलाई थाहा छैन होइन। म यहाँ टेस्ट छोरीलाई टेस्ट गराएर त्यो गर्छु है, कस्तो कि कस्तो भयो।
एकदम मिठो छ।
नुन लाग्यो, नुन अमिलो सब पिरो,
सबै भएको छ, खतरा भएको छ।
बच्चा बच्ची खान सक्ने हुन्छ। अब मलाई अचार भन्ने बित्तिकै मेरो अचार रेडी भयो। दिदीले त क्या पर कोसेली पठाउने हौ भने जसरी, मतलब म बिहे गरेको घर जाँदैछु अनि त्यही तरिकाले अनि कोसेली पठाउने हौ भने जसरी पकाइसकेको छु है। अचम्म म त थाहै थिएन मलाई होइन, मलाई मनपर्छ भनेपछि दिजूले यस्तो मिहिनेत गरिसकेको दिजू के भन्ने अब, thank you so much दिजू। अहिले त दिजू तल गइसकेको छ, सेल हालेर कति राम्रो खान् के, मलाई पनि सिक्नु छ यस्तो सिल बनाउनलाई। अनि यहाँका मान्छे अनि काठमाडौँका मान्छे सोडा सोडा हालेर यति नराम्रो बनाउँदा, तर दिजूहरू चाहिँ घिउ हाल्छिन्छ अनि चिनी के के हाल्छिन्छ त्यो चाहिँ म सिक्छु, मलाई थाहा छैन होइन। अनि यस्तै सेल बनाउनु छ मलाई पनि, कति राम्रो छ के। अनि सेलसँग अचार अनि पछि मासु, वाउ यति माया गर्छिन्छ यार दिजु, यस्तो मान्छे म कहीँ पाउँदैन। यति भाग मतलब खुसी लाग्छ क्या मलाई होइन, लाइक मेरो लाइफमा पनि यति धेरै माया गर्ने मान्छे छन् होइन। अनि दिजु अघि यस्तो रिसाइसकेको थियो, 4-5वटा सुशीला भए भन्ने भनेको थियो त ठौरो ठौरो जाने हाँस भनेर भन्छन् थियो, किनकि दिजुलाई लाग्दो होला यहीँ बस्याले, तर उता पनि जानु थियो, उता पनि सबैलाई भेट्नु थियो, त्यही भएर म गएँ। अनि रिसाइसकेको थियो। Thank you दिजु, यो माया यो उसको लागि त म बयानै गर्न सक्दैन कि शब्दमा। अचार सबै त्यो गरेर रेडी गरेँ। अनि ठ्याक्क दिजु अघि थाकेर तल गइसकेको थियो, यहाँ आइसकेको छ। अब सबैजनाले सोच्यो होला ए सुशीलालाई यति माया गर्ने मान्छे को भनेर, वहीँ हुन्छ मेरो दिजु। माया मात्रै गर्छिँदैन, अघि यस्तो रिसाइसक्यो, किन रिसाइसिन्छ यार दिजु हजुर?
जसलाई बढी माया गरिन्छ अनि रिस उठ्छ नि त। मायामा कति पर्सेन्ट रिस मिसिया हुन्छ र कति पर्सेन्ट माया मिसिया त्यो क्यालकुलेसन गर न।
आहा,
मायालाई मात्रै के अरे रिसलाई मात्र नदे, रिसमा कति पर्सेन्ट माया मिसिया छ भन्ने कुरा त्यो बुझ्न।
त्यो त यो युट्युब हेर्ने मान्छेलाई थाहा छ माया गर्सिन्छ कि गर्सिँदैन भन्नेको कुरा मैले भनेछु होइन।
भिडियो बनाइदियो
अनि धेरै धेरै धन्यवाद मेरो फेभरेट चिज बनाइदिइसकेकोमा। अनि दिदीले त सधैँ म सधैँका लागि यसलाई बिदाई गरी ल्याउँ भनिकन यति धेरै बनाइसकेको छ कि जस्तो लाग्यो मलाई त, किन यस्तो धेरै बनाइसक्यो
बनाउँदा बनाउँदा अब बन्यो, अब खान्छ खान्छ सुशीलाले नसिद्धाउँदासम्म काठमाडौँ जानु पाउँदैन।
भनेर धेरै बनाइसक्यो।
यो खाएर सिद्ध्याउँदा त सुशीलाले काठमाडौँ जान्छ, नत्र पाउँदैन पनि।
के अरे ए म डाइटिङ गर्ने त काहीँ पनि पाउँदैन, फेरि सिकाऊ एकचोटि मुख खाली हुँदैन। हजुर
म जस्तै छु त्यस्तै छु।
म दुब्लाउने वातावरणै छैन क्या त्यो डाइटिङ गरौँ भन्दा हौ अस्ति एक महिना चाहिँ गरेर रहेछ, 1 केजी 2 केजी घटेँ, ठिक्क आमा घरबाट आउनु पऱ्यो, आमासँग के के कुचु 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 खाया खायो त।
गर्नुपर्ने
त्यसपछि यहाँ आएँ, यहाँ पनि खाएँ, फेरि सिगाउँ गएँ त्यहाँ पनि।
यो सानो भाँडामा हाल न कि यत्रो भाँडामा हाल्ने?
अब यसमा ठ्याक्क उ गरेँ, अब हालौँला।
सब चुपचुप सब मिलायो,
अब चाहिँ डल्लु संस्कारलाई देखाउँछु म पछि खाने बेलामा कस्तो रियाक्सन हुन्छ। तर मासु हेर्छ नि दिजु, यसो अगाडिदेखि सानो सानो गरेँ डढ्या तर
ठिक गर्यो, भिडियोतिर ध्यान गऱ्यो होला।
भिडियोतिर ध्यान गरेर मोबाइल चलिरहेको थिएन है, रिसाइसिन्छ कि भने ठिक गरेँ भन्छु। लभ you यार।
ठिकसँग ठिक गऱ्यो भन्दाखेरि काम बिग्रिसकेको छ त कोही रिसाउँछ त, काम नबिग्रिनुभन्दा अगाडि रिसाउने हो।
आहा, हर कसैको दिजु यस्तै हुनुपर्ने के खासमा।
100% रिसाउने, 1% माया।
नै त्यो रिसलाई रिस पछाडिको माया बुझ्नु पऱ्यो नि त, अर्का मान्छेले त रिसाउँदैन, त्यो म बुझ्छु। हजुरलाई भनेको पो त हो नि।
ए खाना खाऊ।
कतिवटा सुशीला चाहियो रे दिजु हजुरलाई?
सुशीला त अब कति 10 सुशीला भए पुग्ने जस्तो लागेन, यो जहाँ गयो उयो हराउँछ, त्यही भएर जहाँ गयो जोसँग पनि माया मान्ने, माया मान्दा मान्दा अब सुशीला 10 सुशीला चाहिने जस्तै लाग्यो।
टाइम ल
एक दिनको लागि सिकाउ गएको मान्छे 4 दिनमा आए, त्यही भएर रिसाइ रिसाइ।
रिसा त्यस्तो होइन, म आउँछु भन्दा भन्दै के के मिलेन
त्यही जस्तै 2-4 सुशीला भए त एक सुशीला अस्ति यहाँ आइहाल्थे, एक सुशीला त्यहाँ सिकाउ बस्थेँ, एक सुशीला काठमाडौँ जान्थे, एक सुशीला त्यहाँ जान्थे, एक सुशीला बाहिर मम्मीसँग बस्थेँ, एक कान्छी मम्मी, अनि कामै खतम भयो।
है, गाह्रो
सुशीला ए सुशीला जहाँ गयो वहीँ बिताउँछ।
त्यस्तै छ। त्यही भएर एकदम नजिकै आउनु, नजिकै भएपछि अब केही माया लाग्दैन होला, टाढा भएपछि माया लाग्छ। एउटा कुरा गरेर एउटासँग टाइम वेस्ट भएको थाहै हुँदैन।
सुशीला काठमाडौँ एक हप्तासम्म लाग्न सक्ने सम्भावना प्रबल देखिरहेको छ।
कता कता म यसो सोचिरहेको यतै बसौँ कि जस्तो लागिरहेको छ क्या।
यति बस्छ, गर्मी खाऊ बस मजाले रेस्ट गर। 4 दिन सिकाउ बस्या 4 दिन त यहाँ मेटाउनु पऱ्यो, 4 दिन त यहीँ बस्नु पऱ्यो नि त, बराबर हुन्छ।
यहाँ घमाउरो भएर कस्तो भयो यहाँ आफ्नो, तर दिउँसो लखर लखर घाममा हिँडेर। अनि दिजु मलाई चाहिँ रिसाउनु लागेको थियो, किनकि म माथिबाट तल झरेको थिएँ, एकछिन फोन चलाउँदै तल बसेको थिएँ, अनि खाना खाने बेला तल गएर मान्छे गायब भए भनेर अनि रिसाइछ। अनि दिजु होइन यस्तो मान्छे होइसिन्छ कि अब त्यो बयान गर्नै सक्दैन क्या म। यो रिसभित्रको माया मैले मात्र बुझेको क्या। र जाल्पा साईलाई जो जसले चिन्छ उहाँलाई थाहा छ कि हाम्रो दिजु कस्तो होइसिन्छ भनेर। Love you. Wow, कस्तो मिठो के अचार सेल। दिजु मासु खाइछ?
मासु त खाएँ त, मासु र भात खाएँ मैले।
मासु कस्तो लाग्यो दिजु?
मासु सुशीला जस्तै मिठो।
होइन तर हल्का मात्रै डढेको थियो अनि पिरो थिएन, डढेको थिएन, मिठो थियो।
डढाइ खाएन।
हो,
सुशीला जति मिठो छ उस्तै मिठो छ मासु। नानु भात त
यो मैले बनाएको छु, मलाई पढेको कसैले खाएन बाङ्गा टिङ्गा मानिकन।
यत्रो यत्रो भात त खानु नानु भात खाने,
म भात खाएर
भातदेखि इरिटेट हुन्छ नि तँलाई। अब त्यो मासु बर्तोमा आयो, त्यो कराई।
थाहा छ त हजुरलाई।